ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2075-76 का लागि 4 अर्ब 60 करोड 72 लाख 70 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। ललितपुरलाई नेपालकै ऐतिहासिक स्मार्ट सिटी बनाउने योजना बजेटमा समेटिएको छ।
ललितपुर नगर स्वच्छ, समुद्र, सांस्कृतिक सहर भन्ने दीर्घकालीन सोचसहितको नाराले समग्र नगरको विकासका लागि तर्जुमा गर्नुपर्ने आवधिक योजनालाई निर्देशित गरेको छ। सार्वजनिक सेवा प्रवाह, सुशासन, पारदर्शिता र जवाफदेहीमा जोड, रोजगारमुखी समावेशी विकास, दिगो सहरी पूर्वाधार विकास, संस्कृति सम्पदा संरक्षण र पुनर्निर्माण, पर्यटन विकासको माध्यमबाट आर्थिक वृद्धि, वातावरण मैत्री स्थानीय शासन एवं पूर्ण सरसफाई।
महानगरपालिकाले पूर्वाधार विकास, इलेक्ट्रिक बस सञ्चालन, खानेपानी व्यवस्थापन, व्यवस्थित सहरीकरण निर्माण गर्ने लक्ष्यलाई बजेटले सम्बोधन गरेको छ। बजेटको सबैभन्दा बढी हिस्सा पूर्वाधार विकासमा 1 अर्ब 67 करोड 23 लाख रुपैयाँ विनियोजन गरिएको छ।
क्षेत्रगत बजेट बाँडफाँड यस प्रकार रहेको छ। आर्थिक विकासतर्फ 8 करोड 50 लाख 37 हजार, सामाजिक विकासतर्फ 18 करोड 45 लाख, पूर्वाधार विकासतर्फ 1 अरब 67 हजार 23 लाख, वातावरण तथा विपद व्यवस्थापनतर्फ 17 करोड 50 लाख, संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ 3 करोड 45 लाख रहेको छ।
समन्वयन र प्रभावकारिताको अभावमा अस्तव्यस्त बनेको ललितपुर शहरको प्रारम्भिक स्वरूप फेर्न अघि सारिएको कार्ययोजना प्रभावविहीन बन्दा महानगरपालिकाको नेतृत्व आलोचित बन्दै आएको छ। त्यसमाथि बजेटबाट बाँडिएका यी सपनाहरू कति सम्भव छन्, त्यो भने हेर्न बाँकी नै छ। धुलो, हिलो र धुवासँग पैठे जोरी खेल्न बाध्य ललितपुरवासीका लागि ठूला सपना बाँड्नुभन्दा महानगरले नागरिकको दैनिक जीवनमा सहजता हुने काम गरिदिए हुने स्थानीयको माग छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा अनिस्मा बस्नेत, ललितपुर।